नमस्कार सबैजनालाई, म सुभद्रा पौडेल आज फेरि उपस्थित भएकी छु। देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण आफन्तजनहरूलाई 2076 सालको आउँदै गरेको यो तीजको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आज शर्मिला गुरुङ दिदीको गीत लिएर आएको छु। दिदीको गीत मलाई एकदमै मनपर्छ। अब जे जस्तो भए पनि मैले उहाँको जस्तो त गाउन सक्दिनँ, मैले अलिकति थोरै गाउने कोसिस गरेको छु। के कस्तो छ सुनेर सल्लाह सुझाव दिन नभुल्नुहोला भन्न चाहन्छु। हे हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइती सानीमा, घरमा बसौँ सौता छ माइती सानीमा। सबले गर्छन् घर माइती आफ्नो बारै छैनन् कोही, सबले गर्छन् घर माइती आफ्नो बारै छैनन् कोही, लेखेरै छ कर्ममै बाँच्नु पर्ने रोइ, लेखेरै छ कर्ममै बाँच्नु पर्ने रोइ। जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुरा, जसलाई आफ्नो सम्झी मैले लाए पोते सिन्दुरा, आज भोलि उसले नै गर्छ नजर, आज भोलि उसले नै गर्छ नजर। मिठो बोली वचन पनि भाषा अचेल छुरा झैँ, मिठो बोली वचन पनि भाषा अचेल छुरा झैँ, धेरै कुरा सुनाउँछन् सानो कुरामै, धेरै कुरा सुनाउँछन् सानै कुरामै। जाली भन्ने ठानेको भए बिहे गर्ने थिएन कि, जाली भन्ने ठानेको भए बिहे गर्ने थिएन कि, रावणले सीतालाई हार्ने थिएन कि, रावणले सीतालाई हार्ने थिएन कि। दाइजो पनि ल्याइनस् भन्छन् छोरा पनि पाइन रे, दाइजो पनि ल्याइनस् भन्छन् छोरा पनि पाइन रे, अरूले झैँ राम्ररी घर खाइन रे, अरूले झैँ राम्ररी घर खाइन रे। नाना थरी आरोप लाउँछन् खै किन हो स्वामीज्यू, नाना थरी आरोप लाउँछन् खै किन हो स्वामीज्यू, जाँड रक्सी खाएर खोज्छन् सधैँ न्यु, जाँड रक्सी खाएर खोज्छन् सधैँ न्यु। सौताको झन् के कुरा भो घरमा हैकम चलाउँछे, सौताको झन् के कुरा भो घरमा हैकम चलाउँछे, आधा पेट खानामै काममा दलाउँछे, आधा पेट खानामै काममा दलाउँछे। सबको प्यारी उनै छ बोलु भने पाउँछु गाल, सबको प्यारी उनै छ बोलु भने पाउँछु गाल, रुँदा रुँदै आँसुको बन्छ क्यारे ताल, रुँदा रुँदै आँसुको बन्छ क्यारे ताल। खै कसरी बाँच्ने हो आफ्नो भन्ने छैनन् कोही, खै कसरी बाँच्ने हो आफ्नो भन्ने छैनन् कोही, दिन दुखीलाई साथ दिने ईश्वर कहाँ छन् खै, दिन दुखीलाई साथ दिने ईश्वर कहाँ छन् खै। पछ्यौरीको धुलो झैँ न त जान्छ पिर धोइ, पछ्यौरीको धुलो झैँ न त जान्छ।
छ पिर झोइ, सक्दिन कि धान्न सास न्याउली शरीर, सक्दिन कि धान्न सास न्याउली शरीर, सक्दिन कि धान्न सास न्याउली शरीर।